पत्रकार सङ्घको गठन भएको छ। आज यो अवसरमा आरके पटेलजी मलाई निम्ता दिएर बोलाउनु भयो। दाइ, यहाँ एउटा कार्यक्रम छ, तपाईँ आइदिनु। अब यहाँ श्याम बन्जाराजीको लाग्यो होला कहीँ मेरो पार्टीको कुनै भातृ सङ्गठन त होइन, त्यसको लागि त बोलाउनु भएको छैन, त्यस्तो छैन। अब तपाईँ हामी सबैजनासित मेरो अलग अलग किसिमको रिस्ता छ, सम्बन्ध छ। म यहीबाट निर्वाचित सांसद हुँ, आज देशको मन्त्री छु। तपाईँहरूले जहाँ बोलाउनुहुन्छ म आइहाल्छु, जहाँ खोज्नुहुन्छ त्यहाँ पुगिहाल्छु। वीरगञ्ज आएको बेलामा आरकेजी यहाँ बोलाउनु भयो, कुन कार्यक्रम मलाई थाहा छैन। आरकेजी जहाँ बोलाए प्रदिप यादव त्यहीँ आइहाल्छ, कुनै यसमा दुई मतको कुरा छैन भने मैले आएँ। त्यस कारणले गर्दा आज श्रमजीवी पत्रकार सङ्घ जुन स्वतन्त्र रूपले गठन भएको छ, सबभन्दा पहिले म यसका अध्यक्ष आरके पटेलजीलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। साथसाथ यसका उपाध्यक्ष बिमला गुप्ताजी, प्रणय शाहजी, सचिव नितेश कर्णजी लगायत सम्पूर्ण पदाधिकारी सदस्यगणलाई कार्यकालको शुभकामना दिन चाहन्छु र बधाई दिन चाहन्छु। मलाई विश्वास छ तपाईँहरूले समस्त पर्सा जिल्लाका श्रमजीवी पत्रकारको हकहितमा तपाईँहरू काम गर्नुहुन्छ, मैले विश्वास लिएको छु। मलाई विश्वास छ पर्सा जिल्लाको हकमा समानुपातिक तरिकाले विज्ञापनको पनि काम दिलाउनुहुन्छ, लडेर भए पनि अडेर भए पनि दिलाउनुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूको जुन चेहरा छ, जुन अहिले म 15 जनाको टिम हेरेँ, त्यो टिम गजबको टिम मिलेको छ। गजबको के भने एकदमै पुरानो पत्रकार पनि छन् र एकदमै नयाँ पत्रकार पनि छ। त्यस कारणले गर्दा पुरानाको अनुभव र नयाँ साथीको जोसले यो श्रमजीवी पत्रकार जुन गठन भएछ त्यो एकदमै सफल र राम्रा काम गर्नेछ मैले विश्वास गरेको छु। मैले भने कि पुराना साथीहरूको चाहिँ अनुभव र नयाँ साथीको जोस दुइटै मिल्यो भने त्यो एउटा सफल कार्यमा चाहिँ परिणत हुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको दिनमा श्रमजीवी पत्रकारको धेरै चुनौती छ, समस्याहरू पनि छ। त्यो राज्यबाट पनि सम्बोधन हुनुपर्छ। तलबको कुरा गर्ने हो भने श्रमजीवी पत्रकारको जुन प्रकारको तलब हुनुपर्छ त्यो छैन। आज परिवार पाल्न पनि त्यो अवस्था छ। यसले हाम्रो श्रमजीवी पत्रकारको हकमा धेरै राम्रो कुरा बोलेको छ, तर नियमावलीमा कहीँ न कहीँ संशोधनको कुरा छ, त्यो परिवर्तनको कुरा छ। त्यसमा विगतको दिनमा जब आजभन्दा 7-8 महिना अगाडि पनि यो कुरा चलेको थियो, नियमावलीको परिवर्तन गर्नुपर्छ, केही सुधार गर्नुपर्छ र विज्ञापनको हकमा समानुपातिक तरिकाले वैज्ञानिक तरिकाले विज्ञापन दियो भने र एक द्वार प्रणालीले विज्ञापन गयो भने सम्पूर्ण श्रमजीवी पत्रकारको हकहितमा राम्रै हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अहिले पत्रकार महासङ्घका देशैभरका टिम, चाहे जिल्ला होस्, चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, त्यो नयाँ पाएको छ। त्यो नयाँ टिमले श्रमजीवी पत्रकारको हकमा देशैभरि एकदमै समानुपातिक हिसाबले, वैज्ञानिक हिसाबले चाहिँ विज्ञापनको काममा पनि एकरूपता ल्याउने गरी एक द्वार प्रणाली गरी काम गर्नेछ भने मैले विश्वास लिएको छु। म यहाँ मञ्चासीन हुनुभएका, एक कार्यक्रममा पाल्नुभएका र पर्सा जिल्लाका एउटा अगुवाको रूपमा, पत्रकारको हकहितमा र सबैको साझाको रूपमा रहनुभएका श्याम बन्जाराजीलाई पनि अनुरोध गर्न चाहन्छु कि तपाईँ अहिले ठुलो जिम्मेवारीमा हुनुहुन्छ, वीरगन्जको नाच पनि राख्नुभएछ, मध्य प्रदेशको जिम्मेवारीमा ठुलो जिम्मेवारीमा हुनुहुन्छ, अध्यक्ष जस्तो जिम्मेवारीमा हुनुहुन्छ, मध्य प्रदेशका अध्यक्ष अझ वीरगन्जले पाएको छ, त्यसको कमान्ड गरिराख्नु भएको छ। तपाईँ सम्पूर्ण पत्रकारको हकहितमा निश्चित रूपमा एउटा लबिङ गर्नुहुन्छ र एउटा लबिङ गरेर चाहिँ यो हकहितमा काम गर्नुहुन्छ मैले विश्वास लिएको छु। हामी सरकारको प्रतिनिधि भएको हुनाले र सरकारको मेम्बर भएको हुनाले म यो भन्न चाहन्छु कि मैले तर मेरो तर्फबाट हरेक पहल पत्रकारको हकहितमा रहनेछ म विश्वास दिलाउन चाहन्छु। श्रमजीवी पत्रकारको हकहितमा मैले जे जे गर्नुपर्छ म तपाईँहरूको साथमा छु।
तपाईँहरूको साथमा अगाडि हुनेछु, म विश्वास दिलाउन चाहन्छु। मैले भने कि विज्ञापनमा एकद्वार प्रणाली नभएको कारणले गर्दा अहिले कमजोरले मुख हेरिरहेको छन्, तर मजबुतले ठुलो विज्ञापन पाइरहेको छ, होल्ड छ। त्यस कारणले गर्दा पहिले मलाई पनि धेरै कुरा थाहा थिएन, तर अहिले देशको जिम्मेवारी पाइसकेको हुनाले, पहिले त्यहाँ यसो बुझेको हुनाले, त्यस कारणले गर्दा यो वैज्ञानिक हिसाबले र सम्पादित हिसाबले गयो भने एकदमै सबै श्रमजीवी पत्रकारको हक हितमा राम्रै हुनेछ भन्ने मैले विश्वास लिएको छु। पत्रकारको बारेमा हामीलाई भन्नै पर्दैन, चाहे मधेस मुभमेन्ट होस्, मधेस आन्दोलनको बेलामा यहाँका पत्रकारको जुन साथ सहयोग रह्यो त्यो हामी जीवनभरि भुल्न सक्दैन। तपाईँहरूको जीवनभरि हामी अगाडि रहनेछौँ। चाहे जुनसुकै आन्दोलनमा, लोकतन्त्रको आन्दोलन होस्, गणतन्त्रको आन्दोलन होस्, सबै मुलुकको हक हितको आन्दोलनमा पत्रकारहरूको जुन साथ र सहयोग रहेको छ त्यसको लागि म धेरै प्रशंसा गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस कारणले गर्दा तपाईँको हक हितमा हामी सधैँ उभिनेछौँ। आज श्रमजीवी पत्रकार सङ्घ जुन पर्साको गठन भएको छ, यसले चाहिँ पर्साको हकमा 14 पालिकासित समन्वय गरेर जिल्ला समन्वय समितिका सभापति मेरै पार्टीबाट निर्वाचित हुनुहुन्छ। त्यस कारणले गर्दा म उहाँलाई पनि तपाईँहरूको साथमा पहल गरेर एकैचोटि 14 पालिकाका अध्यक्षलाई, प्रमुखलाई, मेयरलाई राखेर र श्रमजीवी पत्रकारको हकमा कसरी चाहिँ विज्ञापन दिने, समानुपातिक हिसाबले कसरी जाने, वैज्ञानिक हिसाबले कसरी जाने मैले अनुरोध गर्छु र निश्चित रूपमा तपाईँहरूले पत्रकारको हक हितमा काम गर्नुहुन्छ। यो विश्वासको साथ पुनः तपाईँहरूले बधाई शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।